हिजो महान देशभक्त तामाङ र मगर समुदायका प्रतिनिधि गएर जब प्रहरी परिसर टेकु, जिल्ला प्रहरी कार्यालय टेकुमा उहाँहरू पुग्नुभयो, लगत्तै अथवा त्यही समयकै सेरोफेरोमा संयोग मान्नुपर्छ, भगवती पाण्डे शीतलजी गिरफ्तार हुनुभयो।
जिल्ला प्रहरी कार्यालय हो।
सँगै एउटा अनौठो समाचार पनि आयो, सम्मानित अदालतले भगवती पाण्डे शीतललाई तारिक धाउने गरी उहाँलाई रिहा गर्यो अथवा उहाँलाई थुनिराख्नुपर्ने कारण देखेन भन्ने कुरा आयो। अब त्यो भन्न खोजेको चाहिँ के हो भने उहाँको मुद्दा समाप्त भएको छैन, जातीय छुवाछुत र विभेद विरुद्धको त्यो मुद्दा कायम छ, उहाँ तारिकमा हुनुहुन्छ, हाजिरीमा उहाँलाई छोडिएको छ, अदालतमा मुद्दा निरन्तर चलेको छ। मात्र प्रोसिडियरको कुरा आयो, प्रोसेसको कुरा आयो र उहाँलाई बाहिर बसेर मुद्दा लड्ने फ्यासिलिटी दिने कि हिरासतमा बस्ने भन्ने कुरामा अदालतले दुईवटा कुरालाई हेरेछ। सम्मानित जिल्ला अदालतको माननीय न्यायाधीशज्यूले, न्यायमूर्तिले दुईवटा कुरा हेर्नुभयो अरे। एउटा, उहाँ प्रमाण नष्ट गर्ने ठाउँमा हुनुहुन्न, किनभने उहाँले बोलेका जति पनि अभिव्यक्तिहरू छन् त्यो सबै सुरक्षित छ। दोस्रो, उहाँले माफी पनि मागिसक्नुभयो घुमौरो अथवा सोझो तरिकाले भन्ने कुरा आएछ। त्यसकारण उहाँलाई थुनेर राख्नुपर्ने आवश्यकता देखिएन भन्ने कारणले अब कानुनको नौसिङ हो, कहाँ पहिलाउन सकिन्छ त्यो पहिलाएर छुट भयो। अब केही खास गरी भन्ने हो भने मूलवासी आदिवासी धरतीपुत्रहरूले चाहिँ यो किन यस्तो गरियो, वास्तवमा सम्मानित अदालतले किन गर्यो यस्तो, किन रिहाई गर्यो, भित्रै राखेर अनुसन्धान गर्नु पर्थ्यो भन्ने कुरा अहिले उठाउनु भएको छ। र मलाई जहाँसम्म लाग्छ यसले फेरि अर्को आन्दोलन नहोस्। मैले भनेको कुरा पनि के थियो भने एकचोटि गम्भीर ढङ्गले क्षमा याचना उहाँले गर्नुपर्छ र प्रायश्चितको पश्चातापको मौका दिनुपर्छ। आगे कानुनको मर्जी भनेको थिएँ, तर साथीहरूलाई के भ्रम नपरोस् भने नि उहाँको मुद्दा सिद्धिएको चाहिँ होइन नि, फेरि मुद्दाको फैसला भएको पनि होइन, यो एउटा आदेश आएको हो। त्यो आदेश अन्तर्गत उहाँ हिरासतभित्र नबसिकन मुद्दामा निरन्तर हुनुहुन्छ। भोलि मुद्दाको फैसलाले उहाँको बर्खिलाफ फैसला आयो भने उहाँ जेल जानुपर्ने, उहाँ सजाय भोग्नुपर्ने, धरौटी तिर्नुपर्ने के हुनसक्छ, उहाँको धरौटी जफत हुनसक्छ अथवा उहाँलाई क्लिन चिट दिन पनि सक्छ। अब सम्भावना दुवै छ।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम सर हुनुहुन्छ। म उहाँलाई पहिला स्वागत गर्न चाहन्छु। नमस्ते पुण्य सर,
एकदमै धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ पुण्य सर?
ठिक छु।
हिजो मात्रै भगवती पाण्डेलाई पनि पक्राउ गर्यो भनेर विभिन्न सामाजिक सञ्जालमा समाचारहरू सम्प्रेषण भएको हामीले देख्यौँ। यद्यपि उहाँ छुट्नुभयो भन्ने पनि सुनियो। खास यो तपाईँले के बुझ्नु भएको छ? अलिकति कतिपय दर्शकले नबुझेको अवस्था छ, बुझाइदिनुहोस् न अलिकति।
धेरै दिनसम्म भगवती पाण्डे कहाँ हुनुहुन्छ, उहाँ प्रहरीको सम्पर्कमा आइदिनु पर्यो भनेर प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेपछि उहाँलाई धुई पत्ताल खोजेको सूचना दियो। उहाँ फेला पर्नु भएन भन्ने कुरा पनि आयो। तर हिजो महान देशभक्त तामाङ र मगर समुदाय, मुस्लिम समुदायका प्रतिनिधि गएर जब प्रहरी परिसर टेकु, जिल्ला प्रहरी कार्यालय टेकुमा उहाँहरू पुग्नुभयो, लगत्तै अथवा त्यही समयकै सेरोफेरोमा संयोग मान्नुपर्छ, भगवती पाण्डे शीतलजी गिरफ्तार हुनुभयो र गिरफ्तार उहाँ भइरहनु भएको थियो।
जिल्ला प्रहरी कार्यालय हो।
बाहिर चाहिँ भीषण खालको एक ढङ्गको हुलदुङ्गा जस्तो भयो, त्यहाँ समुदाय हुलदुङ्गै भयो र त्यहाँ प्रहरी र प्रदर्शनकारीको बिचमा ठुलो झडप भयो, नाराबाजी गरिरहनु भएको थियो।
हुलडुङ्गा जस्तो होइन, हुलडुङ्गै भयो पुण्य सर।
उहाँहरूको भनाइ के थियो भने हामी शान्तिपूर्ण तरिकाले कोण सभा गर्न लागिरहेका थियौँ, यहाँ ठुलो बल प्रयोग भयो भन्ने कुरा आयो। तर प्रहरीले त्यत्तिकै बल प्रयोग गर्दैन, यो आदेश दिने सरकार हो। सरकारले प्रहरीलाई परिचालन गरेर महान देशभक्त तामाङ, मगर समुदाय र अन्य जनजाति समुदाय र देशभक्तहरूमाथि किन लाठी बर्सायो? आदरणीय एसएसपी साहब दानबहादुर कार्कीज्यूसँग मैले कुराकानी गर्दा हामी स्पष्ट रूपमा अनुसन्धान गर्छौँ, यसको नतिजा दिन्छौँ र अब कानुनी प्रक्रिया सुरु भयो भनेर मसँग भन्नुभएको थियो। अनि
जुम्तेमा।
अनि दर्जनौँ घाइते पनि हुनुभयो, प्रहरी पनि घाइते हुनुभयो, प्रदर्शनकारी पनि घाइते हुनुभयो, कति गिरफ्तार हुनुभयो र बेलुका छुट्नुभयो। तर त्यो सँगसँगै एउटा अनौठो समाचार पनि आयो। सम्मानित अदालतले भगवती पाण्डे शीतललाई तारिक धाउने गरी उहाँलाई रिहा गर्यो अथवा उहाँलाई थुनिराख्नुपर्ने कारण देखेन भन्ने कुरा आयो। अब त्यो भन्न खोजेको चाहिँ के हो भने उहाँको मुद्दा समाप्त भएको छैन, जातीय छुवाछुत र विभेद विरुद्धको त्यो मुद्दा कायम छ, उहाँ तारिकमा हुनुहुन्छ, हाजिरीमा उहाँलाई छोडिएको छ, अदालतमा मुद्दा निरन्तर चलेको छ। मात्र प्रेसिडियरको कुरा आयो, प्रोसेसको कुरा आयो र उहाँलाई बाहिर बसेर मुद्दा लड्ने फ्यासिलिटी दिने कि हिरासतमा बस्ने भन्ने कुरामा अदालतले दुईवटा कुरालाई हेरेछ। सम्मानित जिल्ला अदालतको माननीय न्यायाधीशज्यूले, न्यायमूर्तिले दुईटा कुरा हेर्नुभयो अरे। एउटा, उहाँ प्रमाण नष्ट गर्ने ठाउँमा हुनुहुन्न, किनभने उहाँले बोलेका जति पनि अभिव्यक्तिहरू छन् त्यो सबै सुरक्षित छ। दोस्रो, उहाँले माफी पनि मागिसक्नुभयो घुमौरो अथवा सोझो तरिकाले भन्ने कुरा आएछ। त्यसकारण उहाँलाई थुनेर राख्नुपर्ने आवश्यकता देखिएन भन्ने कारणले अब कानुनको नौसिङ हो, कहाँ पहिलाउन सकिन्छ त्यो पहिलाएर छुट भयो। अब केही खास गरी भन्ने हो भने मूलवासी आदिवासी धरतीपुत्रहरूले चाहिँ यो किन यस्तो गरियो, वास्तवमा सम्मानित अदालतले किन गर्यो यस्तो, किन रिहाई गर्यो, भित्रै राखेर अनुसन्धान गर्नु पर्थ्यो भन्ने कुरा अहिले उठाउनु भएको छ। र मलाई जहाँसम्म लाग्छ यसले फेरि अर्को आन्दोलन नहोस्। मैले भनेको कुरा पनि के थियो भने एकचोटि गम्भीर ढङ्गले क्षमा याचना उहाँले गर्नुपर्छ र प्रायश्चितको पश्चातापको मौका दिनुपर्छ। आगे कानुनको मर्जी भनेको थिएँ, तर साथीहरूलाई के भ्रम नपरोस् भने नि उहाँको मुद्दा सिद्धिएको चाहिँ होइन नि, फेरि मुद्दाको फैसला भएको पनि होइन, यो एउटा आदेश आएको हो। त्यो आदेश अन्तर्गत उहाँ हिरासतभित्र नबसिकन मुद्दामा निरन्तर हुनुहुन्छ। भोलि मुद्दाको फैसलाले उहाँको बर्खिलाप फैसला आयो भने उहाँ जेल जानुपर्ने, वा सजाय भोग्नुपर्ने, धरौटी तिर्नुपर्ने के हुनसक्छ, उहाँको धरौटी जफत हुनसक्छ अथवा उहाँलाई क्लिन चिट दिन पनि सक्छ। अब सम्भावना दुवै छ। मेरो विचारमा यो यति हङ्गामा भयो, दर्जनौँ मान्छे घाइते भए, अब एक हिसाबले त्यत्रो मान्छे घाइते भए, अहिले पनि पट्टी कसिरहेका छन्, उनीहरूको घाउ चराइरहेको छ, मलम लगाइरहेका छन्, मलमपट्टि गरिरहेका छन्। ठ्याक्क उहाँ चाहिँ रिहा हुनु, यसले गर्दा उहाँहरूको मन दुखेको जस्तो लाग्छ। तर यसमा सबैले विशाल हृदय लिनु जरुरी छ, किनभने कसैलाई पनि फेरि हामीले समस्यामा पार्नु हुँदैन। बुद्ध पथ पछ्याउने शान्तिको दूत, अग्रदूत गौतम बुद्धले क्षमाशीलतालाई सबभन्दा ठुलो सहनशीलता, क्षमाशीलतालाई, करुणालाई सबभन्दा ठुलो मानवीय गुण ठान्नु भएको छ। एकचोटि सितल पाण्डेलाई करेक्सन हुने मौका दिने कि, किनभने उहाँले बोलेका अभिव्यक्ति भने त कुख्यातै छन्, त्यो घिनलाग्दै छन्, घृणित छन्, तुच्छ छन्, ती कुराहरू सुनि नसक्ना छन्। किनभने महान तामाङ समुदाय र मगर समुदायमा हाडनाता हुने गरी कुनै विवाहबारी चल्दैन, यो कुरा तपाईँ ख्याल राख्नुहोस्। नम्बर 1। नम्बर 2, अपवादको घटनालाई हाइलाइट गर्न पाइँदैन। नम्बर 2, उहाँले भनेको फ्याक्चुअल मिस्टेक, त्यहाँबाट हाडनाता टाइपले जन्मिएका सन्तान चाहिँ सुस्त हुन्छन् अथवा अपराधी मानसिकताका हुन्छन् भनेर जो भन्नुभयो त्यो सोह्रै आना गलत कुरा हो, त्यस्तो हुँदैन। त्यहाँबाट जन्मिने त्यस्तो गरी विवाह पनि हुँदैन र तामाङ समुदाय, मगर समुदायमा जन्मिएकाहरू बरु देशभक्त हुनुहुन्छ। जस्तो कुलमान घिसिङ जस्तो महान सपुत जन्मिन्छ, त्यो कुलमा महावीर पुन जस्तो व्यक्तित्व जन्मिनुहुन्छ, मुस्लिममा पनि असाध्यै राम्रो मान्छे जन्मिनुहुन्छ। त्यसैले कुनै पनि जाति विशेषलाई लक्षित गरेर नेपालको संविधान विपरीत, कानुन विपरीत, ऐन विपरीत जसरी वक्तव्यबाजी गर्नुभयो त्यो सोह्रै आना अतिरञ्जित, गलत र कानुनको परिपालन गर्नेले बोल्न पाइ भन्दैमा प्याच्च बोल्नु भएन, खान पाइ भन्दैमा क्वाप्प खानु भएन, बस्न पाइ भन्दैमा थ्याच्च बस्नु भएन। किनभने खान पाएको कुरा क्वाप्प खाँदा विसड्डो हुनसक्छ, बोल जथाभावी बोल्दा बोलीले कुटाइ पनि खुवाउन सक्छ, मिठाई मात्रै होइन, बोलीले पोल्न सक्छ, बोली गोली जस्तो हुनसक्छ। अनि बस्न पाइ भन्दैमा थ्याच्च कुर्सीमा बस्यो भने किला वा काँटी हुनसक्छ। होस पुर्याउनु पर्छ। वा त कानुन अरूलाई सिकाउने, कानुनको परिपालना गर्ने उहाँलाई थाहा छैन। नेपालको संविधानले वर्जित अपराधको रूपमा व्याख्या गरेको महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिल्यै भन्नुभएको छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। संसारमा कुनै पनि तपाईँलाई एउटा कुरा भन्छु कि जर्ज फ्लोइडको हत्या जब अमेरिकामा भयो, उहाँ कालो जातिको हुनुहुन्थ्यो। I have a dream भन्ने मार्टिन लुथर किङको मन्त्र जपेर अगाडि बढिरहनु भएको थियो। त्यो हत्यापछि त्यहाँ जुन रङ्गविभेद भयो त्यसबाट उत्पन्न भएको आन्दोलनले तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हायतवा बनाएको थियो। झन्डै उहाँको व्हाइट हाउसबाट लखट्टे काम भएको थियो। त्यतिखेर बाल बाल बस्नु। मैले भन्न खोजेको कुरा के मात्रै हो भने संयमता धारण गर्नुपर्छ। अब खैर उहाँहरूलाई त्यो आदेश चित्त बुझ्दैन भने, फैसला चित्त बुझ्दैन भने अपिल गर्ने ठाउँ होला हुन चाहिँ, अथवा के छ त्यो म बुझौँला। त्योभन्दा माथिल्लो कोर्टमा अपिल गर्न सक्नुहुन्छ कि त्यही आदेशलाई नै अन्तिम सर्वोपरि मान्नुहुन्छ, मलाई थाहा छैन। खैर अहिले भगवती पाण्डे हिरासत बाहिर बसेर केस लड्ने अवस्थामा आइपुगिन्।
हुन्छ पुण्य सर, मैले छोटो भिडियो मात्रै बनाउन खोजेको थिएँ, यो केही अपडेटहरूको लागि मात्रै बनाउन खोजेको थिएँ। हुन त यो जाति त हिसाबमा भिडियोहरू बनाएर यसलाई अतिरञ्जित बनाउनु खोजे पनि होइन मैले, किनकि यो विषयमा जति नै हामीले भिडियो बनाए त्यति नै यो अतिरञ्जित हुनेछ यो केस होइन। त्यही भएर जतिजना दुःखमा हुनुहुन्छ, जतिजनालाई भनौँ न चोट लागेको छ, हामी उहाँहरूको ठिक होस् भन्न चाहन्छु, गेट वेल सुन पनि भन्न चाहन्छु।
शीघ्राति शीघ्र स्वास्थ्य लाभ होस् र हामीले जातीय घृणा विद्वेष फैलाउनेलाई छुट पनि दिनु हुँदैन। कानुन छ, कानुनले त्यसलाई दण्डनीय अपराध मानेको छ। मानिस जन्मिँदा सबै समान हुन्छन्। We are all equal but some are more equal भन्ने जिन्ज्याक रुसोको मान्यता आत्मसात गरेर अब यो युगमा त्यो सम्भव छैन, किनभने कोही विशेष रूपमा प्रिभिलेज छन् भन्ने होइन, सबै समान छौँ कानुनको नजरमा। र जातीय घृणा विद्वेष, धार्मिक घृणा विद्वेष फैलाउँदा मणिपुरमा अहिले कत्रो घटना घट्यो इन्डियामा, यहाँ पनि त्यो हिंसाको दावानल नभड्कियोस्। हर्क साम्पाङजीकोमा त्यो गर्न खोजेका थिए, असफल भयो। त्यसकारण मैले भन्न खोजेको कुरा के भने हामी सबै we are all Nepalese पिपलको विचार र भावनामा जानुपर्छ, एकले अर्कालाई आत्मसात गर्नुपर्छ र जातीय घृणा फैलाउने यो गतिविधि बन्द गर्नुपर्छ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना। अब फेरि डबल ट्रिपल तनाव भित्राउने र जातीय घृणा फैलाउने एक अर्का विरुद्ध, जस्तो जनजाति मङ्गल आदिवासी धरतीपुत्रहरूले बाहुन छेत्री विरुद्ध, बाहुन छेत्रीले उहाँहरू विरुद्ध घृणा फैलाउने यो काम बन्द गरियोस्। हामी सबै नेपाली हौँ, हामीलाई कसैले जुदाउन बजाउन फुटाउन खोज्न सक्छ। बी केयरफुल भन्न चाहन्छु। हस्, नमस्ते, Thank you.
हस्, धन्यवाद छ यहाँलाई।